अब सहयोगै गर्नको लागि पनि कुनै नेतालाई खुसी पार्नुपर्ने त्यो परिपाटी नेपालको हकमा छ भनिन्छ नि, हो यो सत्य हो?
सङ्घीय, प्रादेशिक र स्थानीय लेभलको लिडरसिपहरूसँग नियमित राम्रो हार्मोनियस इन्भाइरोमेन्ट बनाउन सकिएन भने कार्यक्रम सञ्चालन गर्न थोरै हामीलाई चाहिँ त्यो चाहिँ अलिकति अप्ठ्यारो हुने स्थिति चाहिँ पक्कै पनि हो।
यस पछाडिको रहस्य के हो?
दिपेन्द्रजी, अब यो यसको बारेमा 10 करोड वरपरको प्रोग्रामहरू हामी गर्छौँ। अहिलेसम्मको हाम्रो प्र्याक्टिस अनुसार वार्षिक 10 करोड बराबर शिक्षा
वार्षिक 10 करोड आउने गर्छ कि हामीले कार्यक्रम नै 10 करोड बराबर गर्छौँ?
कार्य।
यी एनजिओ आइएनजिओ विभिन्न सेवाको बहानामा आए र धर्म परिवर्तन गराए भन्ने किसिमको आरोप बढी मात्रामा सुन्ने गरिन्छ। अब तपाईँ आफै कोअर्डिनेटर हुनुहुन्छ, तपाईँले यसले पार्छ भनेर त पक्कै नभन्नु होला होइन? तर तपाईँको अनुभवले चाहिँ नि यो समाजले भनिरहेको अथवा तपाईँहरूलाई लगाइरहेको आरोपको खण्डन चाहिँ कसरी गर्न चाहनुहुन्छ, के हो? नमस्कार, रेडियो कावासोती 102.6 मेगाहर्ज सँगसँगै विभिन्न अनलाइन माध्यमहरूबाट नेपाली पात्रो, हाम्रो पात्रो एवं रेडियो कावासोतीको आधिकारिक फेसबुक पेज र आधिकारिक युट्युब च्यानल मार्फत पनि हेर्दै र सुन्दै गर्नुभएको यो विशेष संवादमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। प्राविधिक मित्र दिनेश, क्यामेरामा साथ दिने तुलसी, म हुँ दिपेन्द्र रेग्मी। आज हामीसँग यो विशेष संवादको लागि हुनुहुन्छ नेपाल हिल्फेवाईलिङ् ग्रिस जर्मनीका प्रोग्राम कोअर्डिनेटर श्याम पण्डित। यो संस्थाले विशेष गरी शिक्षा र स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याउँदै आएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँ।
धन्यवाद दिपेन्द्रजी।
नेपाल हिल्फेवाईलिङ् ग्रिस यो संस्था के हो, यसको बारेमा थोरै प्रश्न पार्नुहोस्।
यो एउटा सामाजिक संस्था हो जुन युरोपको एउटा देश जर्मनी, इटली र स्विजरल्यान्डका सँगसँगै अस्ट्रिया, यी चारवटा देशका साथीहरू जुन चाहिँ सामाजिक क्षेत्रमा एक्टिभ हुनुहुन्थ्यो, उहाँहरूले नेपालको शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूलाई थोरै त्यहाँ नजिकबाट अध्ययन गर्ने अवसर उहाँहरूले पाउनुभयो, जुन चाहिँ 1992मा उहाँहरूको यो विश्वको सबैभन्दा धेरै फेमस यो ट्रेक रुट अन्नपूर्ण रुटमा उहाँहरू हुनुहुन्थ्यो। र त्यति बेला हेर्दै जाँदै गर्दा चाहिँ उहाँले नेपालको शिक्षाको अस्तव्यस्तता, मुख्यतः विद्यालय इन्फ्रास्ट्रक्चरमा निर्माणमा उहाँहरूले चाहिँ त्यो जुन यहाँका विद्यार्थीहरूको भोगाई, शिक्षासँग जोडिएका भोगाईहरू जुन उहाँहरूले देख्नुभयो, त्यसलाई टच गर्यो। टच गरेपछि उहाँहरू केही गर्न सकिन्छ कि शिक्षा क्षेत्रमा भनेर उहाँहरूले त्यहाँबाट सुरुवात गर्नुभयो नेपाल बाइलिङ्गुअल इङ्ग्लिस भन्ने संस्था 1992 बाट। क्रमशः स्वास्थ्यको सेक्टरमा पनि उहाँहरू बिस्तारै जुन चाहिँ शिक्षा र स्वास्थ्य एक आपसमा अन्योन्याश्रित रूपले रहेको, अन्तर्सम्बन्धित भएको हुनाले फेरि स्वास्थ्यको सेक्टरमा पनि सँगसँगै कति गर्न सकिन्छ उहाँहरूले त्यही ढङ्गले चाहिँ सपोर्ट गर्ने जुन क्याम्पेन चलाउनु भयो, त्यो सन्दर्भसँग म पनि 1994बाट म जोडिन पुगेँ नेपाली बाइलिङ्गुअलसँगै। र
अब तपाईँ जोडिनुको कहानी के थियो? तपाईँ कसरी कुन माध्यमले त्यहाँसम्म पुग्नुभयो र देशकै अब नेपालकै कोअर्डिनेटर, यो संस्थाको कोअर्डिनेटरको रूपमा तपाईँ रहनुभयो?
म जब म मेरो विश्वविद्यालय शिक्षा पुरा गरेको थिएँ, अब कामको सिलसिलामा एउटा विद्यालयलाई गएर हेरिदिनु पर्यो, त्यसको पठन पाठनलाई व्यवस्थित गराउनका निम्ति भन्ने खालको जुन आग्रह आयो, आग्रह आउँदै गर्दा म काठमाडौँमा हुँदै गर्दा सिन्धुपाल्चोकको कुनै एउटा विद्यालय हेर्ने को निम्ति अनुरोध आएपछि त्यहाँ पुग्दै गर्दा त्यो टिम त्यहाँ पुगिसकेको थियो। त्यसले इन्फ्रास्ट्रक्चरमा सपोर्ट गर्ने एउटा प्लान गर्नका साथ त्यो विद्यालयका निम्ति सपोर्ट गर्दै थियो। त्यही सन्दर्भसँग जोडिँदै गर्दा म पनि अब त्यति बेला 1995-4मा अनि म अथवा नेपाली कन्टेक्स्टमा 2050 सालमा त्यो संस्थासँग म जोडिन पुगेँ र निरन्तर रूपले हालसम्म पनि केही समय म टिचिङ र संस्थालाई सपोर्ट गर्ने सन्दर्भसँग गर्दै स्कुल कोअर्डिनेट गर्थेँ, स्कुल प्रोजेक्ट कोअर्डिनेटर भएर गर्थेँ। हाल आएर पछि चाहिँ म प्रोग्राम होल नेपालको प्रोग्रामहरू हेर्ने गर्छु र कोअर्डिनेट गर्ने गर्छु।
अब जस्तै यो संस्थाले अहिलेसम्म विभिन्न प्रोजेक्टहरू, विशेष गरी 33वटा विद्यालयमा त प्रोजेक्ट स्थापना गरेको, सहयोग गरेको, त्यहाँ फर्निचरदेखि विशेष गरी भौतिक सामग्री सहयोग गर्ने काम गरेको हामीले जानकारी पायौँ।
हजुर,
अब यो सहयोग कसले कहाँबाट फन्ड जुटेर भइरहेछ त?
यो हाम्रो जर्मनी साथीहरूले जुन सामाजिक क्षेत्रमा उनीहरू एक्टिभ हुनुहुन्छ, फ्री अफ कस्ट, त्यहाँ कुनै हाम्रो छुट्टै कार्यालय व्यवस्थापन नगरी इन्डिभिजुअल उहाँहरूको आफ्नै खालको मनसँग जोडिएर सामाजिक क्षेत्रमा एक्टिभ हुने साथीहरूसँग टिम मिलेर उद्योगी, इन्टरप्रेनर, अनि त्यसपछि पर्वतारोहीहरू, यिनीहरू सबैसँग र विद्यालयहरूसँग, त्यहाँका नजिकका विद्यालयहरूसँग पनि कतिपय त खाजा कार्यक्रमहरू पनि बच्चाहरूले खाजाका निम्ति ल्याएको पैसालाई पनि उहाँहरूले 1-1 युरो गरेर पनि जम्मा गरेर फन्ड रेज गर्नुहुन्छ। पछिल्लो चरणको चाहिँ अलि धेरै चाहिँ फन्ड रेज चाहिँ मुख्यतः केही उद्योगपतिहरूसँगको कनेक्सन र व्यक्तिगत रूपले चाहिँ अलि धेरै चाहिँ यो क्यालेन्डर सेल गर्ने, एउटा क्यालेन्डर नेपालकै कन्टेक्स्टमा क्यालेन्डरहरू बनाउने, उच्च हिम श्रृङ्खला आरोहण गर्ने आरोहीहरूलाई उनीहरूलाई एक्सपोजरको रूपमा प्रस्तुत गर्ने र फन्ड रेज गर्नुहुन्छ। मुख्यतः त्यो दुईटा फन्ड रेजको सवालमा चाहिँ अस्ट्रिया र जर्मनीको कन्टेक्स्टमा चाहिँ यो बढी छ, दुई ठाउँका साथीहरूसँग।
यो संस्थाले पछिल्लो समयमा स्वास्थ्य सेक्टर मात्र नभएर अनाथ अपाङ्गहरूलाई पनि सहयोग गरेको त्यो जानकारी हामीले पायौँ। के सहयोग गरिरहेको यसले? हिजो भौतिक रूपमा विशेष गरी सहयोग गर्ने भनेर स्थापना भएको, भौतिक संरचनाहरू सुधार्ने भनेर स्थापना भएको संस्था अहिले पछिल्लो समय अन्य सहयोगहरूमा पनि हात बढाउँदै जानुको पछाडिको के छ खास विशेषता अथवा कहानी के हो?
शिक्षा क्षेत्रमा जोडिँदै गर्दाखेरि शिक्षासँग जोडिएका धेरै विषयवस्तु हुँदो रहेछन्। त्यति मात्र होइन, शिक्षासँग जोडिएर खानेपानीको कुरा पनि जोडिँदो रहेछ। हामीले केही विद्यालयहरू केही गाउँहरूमा खानेपानी सुविधा पनि उपलब्ध गराएको छौँ, किनभने त्यो एउटासँग अर्को अन्योन्याश्रित, शिक्षा र स्वास्थ्य एउटा अनुन्यासी सम्बन्ध हुँदो रहेछ र शिक्षासँग र विद्यार्थी अथवा बालबालिकासँग अपाङ्गता, उनीहरूको स्वास्थ्यको कुरासँग हामी चाहिँ टच हुँदो रहेछौँ। त्यसपछि एउटा कार्यक्रमले अर्को कार्यक्रमसँग त्यो सम्बन्ध होइन, इन्टर रिलेसन हुने भएको हुनाले हामी अर्को सेक्टरमा पनि बालबालिकाको सेक्टरमा अरू थप महत्त्वका साथ फेरि हेर्न थालिएको हो, जसले गर्दा अपाङ्गता भएका बच्चाहरूलाई पनि त्यस्तो सेक्टरमा पनि हामी चाहिँ सहयोग गर्न सुरु गऱ्यौँ। त्यसपछि यो करिब करिब 2000बाट चाहिँ हामीले बालगृह नै सञ्चालन गर्ने र त्यसपछि अगाडि बढ्ने अरू अपाङ्गता भएका बच्चाहरूलाई पनि सपोर्ट गर्ने हाम्रो प्लान योजना अनुसारै अनि हामीले ती क्षेत्रमा सहयोग गर्न सुरु गऱ्यौँ। त्यसपछि स्वास्थ्यको सेक्टरमा पनि त्यही ढङ्गले हामी अगाडि बढ्यौँ।
नेपालको हकमा, नेपालको कन्टेस्टमा विदेशी सहयोगी दाताहरू आएर सहयोग गर्नको लागि पनि यहाँ धेरै लफडा छ, धेरै समस्या छ। सहयोग गर्न खोज्दा सहयोग गर्न पनि पाउँदैन भन्ने एक किसिमको भाष्य त्यो हामीले सुन्छौँ, देख्छौँ भन्ने धेरै ठाउँमा। तपाईँहरूले कस्तो कस्तो समस्याहरू फेस गर्नु परेको छ?
हो, यसको बारेमा निश्चितै रूपले केही च्यालेन्जहरू हामीसँग अहिलेसम्म आउँदै गर्दा पनि च्यालेन्जहरू नियमित रहिरहेका छन्। सन्दर्भमा अलिकति पहिलाको सन्दर्भमा 10 वर्ष अगाडिसम्म अथवा त्योभन्दा अगाडिसम्म चाहिँ अलिकति कम्फर्ट फिल हुन्थ्यो, किनभने डाइरेक्ट बेनिफिसियरीहरूको अवस्था अलिकति कमजोर पनि थियो। त्यति बेला हामीलाई चाहिँ बेनिफिसियरी इन्भल्भमेन्ट हुन्थ्यो, कम्युनिटी इन्भल्भमेन्ट हुन्थ्यो प्रोजेक्टहरूमा, कार्यक्रमहरूमा। तर अहिले कम्युनिटी इन्भल्भमेन्ट कम छ। अब राज्य स्ट्रङ हो भनेर बुझौँ भने पनि अब राज्य अपर्याप्त छ नै, तैपनि तथापि कोअर्डिनेसनको सन्दर्भमा यो विभिन्न यो सरकारी तहको च्यानलहरू प्रयोग गर्ने कन्टेक्स्टमा अब हामीलाई समाज कल्याण परिषददेखि लिएर अनि त्यसपछि विभिन्न तहका सरकारहरूसँग हामीले कोअर्डिनेसन समन्वय गर्ने कुराहरू जोडियो, जसले गर्दा चाहिँ हामीलाई चाहिँ थोरै यो चाहिँ च्यालेन्जिङ जबको रूपमा अहिले हामीसँग रहेको छ। र उहाँहरूले धेरै दुःख गरेर फन्ड रेज गर्नुहुन्छ, तर हामीले चाहिँ के गर्छौँ चाहिँ यहाँ समन्वय गर्ने सन्दर्भमा चाहिँ स्थानीय सरकार, प्रादेशिक सरकार, केन्द्रीय सरकार र फेरि स्थानीय अरू उपभोक्ताहरू, यो सबैसँग जोडिँदै गर्दा चाहिँ के हुँदो रहेछ भने अब हाम्रा निम्ति चाहिँ बहुत च्यालेन्जिङ जबको रूपमा यो रहेको छ। यद्यपि यो सहयोग गर्ने अवसर, यो कोअर्डिनेसन गर्ने अवसर जुटेको छ, त हामी चाहिँ त्यसका निम्ति फेरि आभारी छौँ, खुसी छौँ।
अब सहयोगै गर्नको लागि पनि कुनै नेतालाई खुसी पार्नुपर्ने, कुनै अध्यक्षलाई खुसी पार्नुपर्ने या चाहिँ नि कुनै संस्थाको प्रमुखलाई खुसी पार्नुपर्ने त्यो परिपाटी नेपालको हकमा छ भनिन्छ नि, हो यो सत्य हो?
त्यस्तै चाहिँ होइन होला, होइन, त्यस्तै चाहिँ छैन। यद्यपि उहाँहरूसँगको अलि नजिकको सम्बन्ध र समन्वयको खाँचो चाहिँ जरुरी छ, समन्वय चाहिँ। तर खुसी नै पार्न पर्ने सन्दर्भ चाहिँ त्यसै चाहिँ नभनिहाल्नु पर्ला है। अब तर पनि चाहिँ के छ भने एउटा सर्टेन लिडरसिप यद्यपि पोलिटिकल पार्टीहरू पनि अनि त्यसपछि राज्यसँग जोडिएका अरू विभिन्न तहका प्रादेशिकदेखि लिएर सङ्घीय प्रादेशिक र स्थानीय लेभलको लिडरसिपहरूसँग नियमित राम्रो हार्मोनियस इन्भाइरोमेन्ट बनाउन सकिएन भने कार्यक्रम सञ्चालन गर्न थोरै हामीलाई चाहिँ त्यो चाहिँ अलिकति अप्ठ्यारो हुने स्थिति चाहिँ पक्कै पनि हो है।
यो संस्थाले नेपालको हकमा वर्षेनी लगभग कति बजेट ल्याउँछ र कति चाहिँ कार्यान्वयनमा लान्छ?
अहिलेसम्म हाम्रो इयरली करिब हामीले 10 करोड वरपरको प्रोग्रामहरू हामी गर्छौँ। अहिलेसम्मको हाम्रो प्र्याक्टिस अनुसार वार्षिक 10 करोड बराबर शिक्षा
वार्षिक 10 करोड आउने गर्छ कि हामीले कार्यक्रम नै 10 करोड बराबर गर्छौँ?
हामी 10 करोड बराबर कार्यक्रम नै गर्छौँ, 10 करोड बराबरको कार्यक्रम नै गर्छौँ। अनि अरू एडमिन कस्टको कुरा चाहिँ हाम्रो सानो अफिस छ जसले कोअर्डिनेट गर्छ। हाम्रो एडमिन कस्ट धेरै कम हुने गर्छ, हामी एडमिनमा कम खर्च गर्ने गर्छौँ, प्रोग्राममै बढी
अब एउटा किसिमको भाष्य छ नि समाजमा, विशेष गरी हाम्रो नेपाली समाजमा अझ बढी त्यो भाष्य छ, मेवाको लागि सेवा गर्ने हो।
हो।
अब यो संस्थाले गरिरहेको सेवालाई हेर्ने हो भने त उसले पाउने मेवा त कोही पनि केही पनि देखिँदैन यहाँनिर।
हजुर, यसको त यो समाज सेवाको भावना बाहेक, त्यो विशुद्ध भावना बाहेक अरू केही हुन सक्दैन है। सेवा मेवा भन्नु नै समाजसेवा हो, आत्मसन्तुष्टि हो। त्यो आत्मसन्तुष्टिका निम्ति हैन नेपालमा देखिएका समस्याहरू, गरिबीपन, पछौटेपन, अप्ठ्यारोपनलाई त्यसले टच गरायो हाम्रो नेपाली बाइलिङ्गुइस्टको टिमलाई, र हामी पनि त्यसै अहिलेसम्म जोडिरहेका छौँ। त्यही आधारमा प्रोजेक्ट पनि हामी सेलेक्सन गर्छौँ। कार्यक्रमहरू बनाउँदाखेरि पनि जहाँ निड्डी प्रोजेक्टहरू हुन्छन् त्यस्ता प्रोजेक्टहरूमा मात्रै हामी हात हाल्छौँ, न कि अरू कुनै कुनै रिक्वेस्टका आधारमा, पोलिटिकल रिक्वेस्टका आधारमा, पोलिटिकल लिडरसिपको इन्फ्लुएन्सका आधारमा हामी चाहिँ फेरि त्यसरी गर्दैनौँ। त्यो चाहिँ हट टचसँग जोडिएको, जुन चाहिँ टच गर्छ र साँच्चैको निड प्रोजेक्ट हो, आवश्यकताको प्रोजेक्ट हो। अब अनि त्यसपछि जुन चाहिँ इमर्जेन्सी प्रोजेक्ट हो त्यति बेला हामी एकदम भित्रैदेखि हामी चाहिँ हाम्रो डोनर चाहिँ ऊहरू दाताहरू चाहिँ उनीहरू खुसी हुन्छन् त्यसमा सहयोग गर्नका निम्ति। यो मानवीय धर्मसँग जोडिन्छ।
विशेष गरी एनजिओ आइएनजिओहरूलाई एउटा किसिमको आरोप नेपालको कन्टेक्स्टमा के पनि लाग्ने गरेको छ भने अझ पछिल्लो समयमा अझ बढी रूपमा यी एनजिओ आइएनजिओ विभिन्न सेवाको बहानामा आए र धर्म परिवर्तन गराए भन्ने किसिमको आरोप बढी मात्रामा सुन्ने गरिन्छ। अब यो मामलामा यसले त्यस सेक्टरमा अथवा धर्मको सेक्टरमा केही प्रभाव पार्न सक्छ? त्यो अब तपाईँ आफै कोअर्डिनेटर हुनुहुन्छ, तपाईँले यसले पार्छ भनेर त पक्कै नभन्नु होला होइन? तर तपाईँको अनुभवले चाहिँ नि यो समाजले भनिरहेको अथवा तपाईँहरूलाई लगाइरहेको आरोपको खण्डन चाहिँ कसरी गर्न चाहनुहुन्छ, के हो?
अब यो हाम्रो सङ्गठन, यो अर्गनाइजेसन चाहिँ त्यस विशुद्ध धार्मिक क्षेत्रभन्दा धेरै बाहिरको अर्गनाइजेसन हो। नेपालमा त्यस्ता खालका अर्गनाइजेसनहरू छन् भनेर त भन्ने गरिन्छ, हामीहरू पनि त्यस्तो लिसन उसमा चाहिँ छैन नोटिसमा।
होइन, शिक्षा र स्वास्थ्यकै सेक्टरमा सहयोग गर्ने भनेर आउने, जस्तै अब तपाईँलाई उदाहरणै दिनुपर्दा पाल्पामा मिसन अस्पताल भनेर छ, उसले स्वास्थ्यको सेक्टरमा कार्य गर्छ र त्यहाँ तपाईँको कति कन्टेस्टमा हामीले के देखेका पनि छौँ।
यद्यपि हो
म आफै पाल्पाको जन्म भएको हिसाबले पनि मैले केही कुरा केही भोगेको पनि छु भने त्यहाँ तपाईँले केही अलिक बढी सेवा सुविधा लिनको लागि तपाईँलाई अब क्रिस्चियनिटीलाई अपनाउनको लागि फोर्स गरिने त्यो किसिमको परिपाटी त्यहाँ देखिन्छ भने यो संस्थाले त्यो गर्दैन भन्ने आधार के?
तपाईँको आशयलाई मैले बुझेँ। अब केही केही संस्थाहरू केही अगाडिका सन्दर्भमा पनि यस्ता संस्थाहरू रहे, मिसनरी हस्पिटलको विषयवस्तुदेखि लिएर अरू केही केही संस्थाहरू पनि केही सन्दर्भसँग जोडिएका छन् हिस्ट्रीमा। तर हामी त्योभन्दा विशुद्ध अलग छौँ र हामी सचेत छौँ कि त्यो कुनै धार्मिक रूपले, पोलिटिकल रूपले र अरू वैदेशिक अरू कुनै इन्टरफेयर गर्ने हिसाबले यी तिनटै कुराबाट हामी सतर्क र सचेत छौँ। त्यसका निम्ति हामीले एउटा कमिटमेन्ट गरेका हुन्छौँ, हामीले बन्ड गरेका हुन्छौँ समाज कल्याण परिषदसँग। हाम्रो पैसा एन्टी मनी लन्डरिङ थ्रु आउनुपर्छ, त्यो रूपमा हुनुपर्छ र त्यो कुनै पनि धार्मिक अथवा साम्प्रदायिक भावनासँग खेलवाड गर्ने, त्यो खालको हुनु हुँदैन भन्ने कुरा हामीले कमिटमेन्ट गरेकै हुन्छौँ। र त्यो हाम्रो कुनै इन्फ्लुएन्स यो अरू कुनै अरू इन्ट्रेस्ट चाहिँ हाम्रा कार्यक्रमहरूमा जोडिएका हुँदैनन्, विशुद्ध सामाजिक सेवा र मानवीय सेवासँग मात्रै जोडिएका हुन्छन्।
अब तपाईँहरूले विशेष गरी नवलपुरको हकमा नवलपुर जिल्ला अस्पतालमा पछिल्लो समय जुन बनिरहेको भवन छ, हाम्रा दर्शक एवं श्रोतालाई थाहा नहुन पनि सक्छ, त्यो भवन निर्माणको लागि पनि पहिलो त्यहाँ जग हाल्नेदेखि लिएर अहिले पछिल्लो समयको सहयोग पनि तपाईँहरूले गर्दै हुनुहुन्छ। हामीलाई आएको जानकारी अनुसार तपाईँले त्यहाँ झन्डै 13 करोड खर्च गरिसकेको अवस्था र अझै 1.5 करोडभन्दा बढी चाहिँ खर्च हुने अवस्था। त्योभन्दा अगाडि पनि त्यो अस्पताल जिल्ला अस्पताल नबन्दै गर्दा पनि, सामुदायिक अस्पताल मात्र हुँदै गर्दा पनि 4 करोड बढी त्यहाँ तपाईँहरूले सहयोग गरेको अवस्था। अब नवलपुरको मध्यबिन्दु अस्पताल नै यो संस्थालाई किन त्यति धेरै प्यारो भयो त? यस पछाडिको रहस्य के हो?
दिपेन्द्रजी, अब यो यसको बारेमा म पनि नवलपुरसँग जोडिएको व्यक्ति रहेँ, किनभने मेरो बसाइ कवासुती डन्डासँगै पनि छ। त्यो सँगै गर्दाखेरि एउटा प्रारम्भिक रूप चाहिँ त्यहाँबाट लिएको छ। त्यहाँ नजिकै भर्खरै मात्रै इस्टाब्लिस भएको सामुदायिक एउटा हस्पिटल, त्यहाँको पुरै समुदायले धान्याञ्चल पर्व लगाएर होइन फन्ड रेज गरेर चाहिँ अस्पताल सुरुवात गर्नुभएको थियो र त्यसलाई कम्युनिटीले मात्रै ह्यान्डल गरेर अगाडि जान सक्ने स्थिति बनेन। नबनेपछि यो बिचमा सहयोगको आवश्यकता पर्यो। त्यो सँगसँगै मेरो पारिवारिक एउटा घटना पनि सँगसँगै मेरो बुवा आमा पनि यतै बस्नुहुन्छ, आमाको असामयिक निधन भयो किनभने हार्ट एट्याकबाट। यदि त्यहाँ नजिक राम्रो हस्पिटल बनाउन सक्नु पाएको भए पक्कै पनि मेरो आमा चाहिँ हामीले बचाउन सक्थ्यौँ। हामी यही कुरा मैले मेरो जर्मनका साथीहरूलाई राखेँ के हामी त्यो हस्पिटललाई सहयोग गर्न सक्छौँ भनिरहँदाखेरि अनि त्यसपछि त्यो सन्दर्भसँग जोडिँदै गयो र त्यो हस्पिटल बिस्तारै कम्युनिटीबाट हामी जिल्ला अस्पतालमा रूपान्तरण गर्ने जब परिस्थिति बन्यो त्यसमा थप सहयोग गर्ने फेरि परिस्थिति बन्न पुग्यो। किनभने राज्य भर्खरै सङ्घीयताबाट प्रदेश डिभाइड भएको थियो, 77औं जिल्लामा पनि रूपान्तरण भएको थियो र 77औं जिल्लामा रुकुम पश्चिम र नवलपुर अथवा नवलपरासी पूर्व जुन बन्यो त्यति बेला उहाँ यी दुईटा जिल्लामा, यो हाम्रो जिल्लामा चाहिँ जिल्ला अस्पताल थिएन।
नवलपरासी।
अनि त्यसैलाई रूपान्तरण गर्नका निम्ति राजनीतिक पार्टी, सामाजिक कार्यकर्ता, तत्कालीन समितिले सबैले पहल कदमी गरेर हामी जिल्ला अस्पताल रूपान्तरण गर्न सफल भयौँ र त्यसको आवश्यक पूर्वाधारका निम्ति चाहिँ थप सपोर्ट गर्नका निम्ति फेरि आग्रह गर्ने काम गरियो। त्यसलाई कन्टिन्यू गर्दै अब हस्पिटलको पहिलो तला दोस्रो तलालाई फुल फ्लेजमा अब हामी यही वर्षको चैतदेखि नै कन्टिन्यू सञ्चालन गर्ने अवस्थामा पुगेका छौँ र बाँकी अब राज्यबाट प्रदेश सरकारबाट प्राप्त भएको पैसाले दोस्रो तला र अन्तिम तला तेस्रो तलालाई व्यवस्थापन गरेर अस्पताल पूर्णता भएको पनि देख्न चाहन्छौँ हामी। त्यो अपेक्षा गरिएको पनि छ।
अब शिक्षा र स्वास्थ्य जस्तो कुरा संविधानले, नेपालको संविधानले नै के भनेको छ भने सरकारले नागरिकलाई उपलब्ध गराउनुपर्छ। विशेष गरी शिक्षाको हकमा त माध्यमिक तहसम्मको शिक्षा निशुल्क, स्वास्थ्य सेवा पनि नागरिकहरूले पाउनुपर्ने संविधान तह कानुनी अधिकार त्यो प्रदान गरिएको छ। सरकारको जिम्मेवारीको काम तपाईँहरूले चाहिँ किन गर्दै हुनुहुन्छ?
यो बिचमा सरकारसँग जनप्रतिनिधिहरूसँग र स्थानीय राजनीतिक पार्टीहरूसँगको आवश्यक छलफलद्वारा नै यसलाई अगाडि बढाइएको हो। सरकारसँग रहेको पर्याप्त साधन स्रोत नरहेको कारणले अब सरकारबाटै अनुरोध गरिएको हो। मुख्यतः यो हस्पिटलको पछिल्लो कन्स्ट्रक्सनलाई अगाडि बढाउनका निम्ति पनि प्रदेश सरकारबाट अनुमति लिएको छ र उहाँहरूले अनुरोध गरिएको छ गण्डकी प्रदेशबाटै। र यहाँको अस्पताल विकास समिति अथवा व्यवस्थापन समितिले पनि अनुरोध गर्यो, त्यसका आधारले हामीले यसलाई अगाडि बढायौँ। अन्यथा एउटा टहरोमा अथवा सामान्य जस्ता मुनि चाहिँ अहिले प्रतिदिन करिब 400 आउट पेसेन्टहरू चाहिँ त्यहाँ भिजिट गर्नुहुन्छ र उहाँहरूलाई सर्भिस दिइरहेको हस्पिटल। अहिले त्यो हस्पिटलमा कमसेकम हामीले त्यो भवन बनाउँदै गरेर ती बिरामीहरूलाई हामीले सिफ्ट गर्न मात्रै सक्यौँ भने पनि ठुलो राहत हुनसक्छ भन्ने बुझाइका साथ त्यो प्रोग्राम सञ्चालन गरिएको छ। र यो स्पष्टतः अनुरोध नगरपालिका, स्थानीय सरकार अनि प्रदेश सरकारको अनुरोधका साथ गरिएको हो। निश्चितै यो चाहिँ शिक्षा र स्वास्थ्य आधारभूत कुरा हुन्, यी राज्यका दायित्वहरू हुन्, त्यो दुई मत हुन सक्दैन।
अब सँगसँगै तपाईँहरूले विशेष गरी नवलपुरमै रहेको Red Cross, Nepal Red Cross Society Kawasoti शाखामा पनि विभिन्न सहयोगहरू तपाईँहरूले गर्नुभएको हामीले जानकारी पायौँ। पहिले त यहाँ एम्बुलेन्स थिएन, स्वास्थ्य शाखामा एम्बुलेन्स उपलब्ध गराइदिनु भयो, ब्लड ब्याङ्कको सबै इक्विपमेन्टहरू तपाईँहरूले उपलब्ध गराइदिनु भयो। अनि पछिल्लो समय फेरि संस्थाकै लागि विभिन्न कार्यक्रमहरू गर्नुको लागि एउटा सहजता होस् भनेर 1 करोड बराबरको एउटा भ्यान समेत तपाईँहरूले संस्थामा उपलब्ध गराइदिनु भएको छ। पिआरसी मेसिन तपाईँहरूले पिआरपी मेसिन तपाईँहरूले उपलब्ध गराइदिनु भएको छ। अब यो किसिमले नवलपुरमा सहयोग तपाईँले गरिरहेको अथवा तपाईँको यो संस्थाले गरिरहेको देख्दा मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्यो भने कुनै पनि संस्थाबाट वैदेशिक आइएनजिओहरूबाट सहयोग ल्याउनको लागि पनि एउटा परिचय चाहिँ कायम हुनुपर्दो रहेछ। एउटा परिचय इस्टाब्लिस भएन भने आइएनजिओबाट सहयोग ल्याउन पनि गाह्रो पर्दो रहेछ। यो फ्याक्ट हो।
हो, कुनै न कुनै यसको एउटा इन्टरलिङ्क एउटा कहीँ न कहीँ जोडिन्छ, कुनै घटनाक्रमसँग जोडिन्छ, व्यक्तिसँग जोडिन्छ, व्यक्ति व्यक्तिबाट चाहिँ समूहमा रूपान्तरण हुने हो र समुदायले त्यसलाई चाहिँ क्याचअप गर्ने हो। यो चाहिँ स्वाभाविक जस्तै जन्य नै हुन्छ। सम्पर्क सूत्र कुनै न कुनै विधि चाहिँ हुनैपर्छ भन्ने नै हो। यद्यपि हाम्रो एउटा सानो उदाहरण पनि दिउँ। अब हाम्रो चाहिँ अप्पर डोल्पोमा एउटा स्कुल छ, विद्यालय छ, नेपाल विश्वको सबैभन्दा अग्लो बसाइमा र ह्युमन रेजिडेन्समा बसेको एउटा मानव बस्तीमा हाम्रो विद्यालय सञ्चालनमा छ। यसको सम्पर्क सूत्र को हुन सक्यो भने त्यहीँको व्यक्ति हुन सक्यो जुन ट्रेकमा ऊ चाहिँ अन्नपूर्ण ट्रेकमा सहभागी थियो है। यस्तै अब म यो क्षेत्रसँग जोडिएको थिएँ, मेरो चाहिँ उहाँहरूसँग जर्मनी साथीहरूसँगको सम्बन्ध थियो, अनि त्यसको कारणले यहाँ यो प्रोग्राम ल्याउन हामी चाहिँ सफल पनि भयौँ होइन। अनि यहाँका साथीहरू पनि फेरि उस्तै जागरुक पनि रहनुभयो, रेड क्रसको टिम पनि अनि हस्पिटलको टिम पनि, त्यो कारणले पनि हामी जोडिन फेरि सफल भयौँ र अगाडि बढ्यौँ।
अब तपाईँ आफै कोअर्डिनेटर भएको नाताले अब ठ्याक्कै यो प्रश्न तपाईँलाई गर्न मिल्ने हो नमिल्ने हो त्यो म अनभिज्ञ भई भई तपाईँलाई यो प्रश्न गर्दछु। कुनै पनि प्रोग्राम ल्याउँदै गर्दा जस्तै तपाईँले कुनै प्रोग्राम यो सेक्टरको लागि दिँदै हुनुहुन्छ भने त्यसबाट तपाईँलाई छुट्टै केही बेनिफिट त्यो मिल्ने गर्छ, त्यो हुने गर्छ?
यस्तो छुट्टै बेनिफिट त सामाजिक बेनिफिट चाहिँ मिल्ने गर्छ मलाई। म रेगुलर मैले आफूले पाउने पारिश्रमिक मैले लिने गर्छु होइन, कार्यक्रम कोअर्डिनेट गरे बापत। त्योभन्दा बाहेकको अरू छुट्टै अतिरिक्त आम्दानी हुने भन्ने हुन्न र मेरो निम्ति चाहिँ त्यसको इन्ट्रेस्ट भनेको सामाजिक इन्ट्रेस्टसँग मात्रै जोडिन्छ र यो समुदायसँग काम गर्दै गर्दा त्यहाँभन्दा अरू कुनै बेनिफिट लिने भन्ने कुनै प्रोग्रामसँग जोडिँदैन।
एउटा आइएनजिओमा काम गर्नेहरूले साँच्चै नै राम्रै कमाएको भन्ने देखिन्छ। पछिल्लो समय नेपालकै केही व्यक्तित्वहरूलाई उदाहरणमा लिने हो भने आइएनजिओमा कार्यरत व्यक्तित्वहरूले चाहिँ नि राम्रो लाइफस्टाइल जिरहेको त्यो देखिन्छ। तर व्यक्तिगत हिसाबले उहाँहरूलाई सेवा सुविधा के हो, स्यालेरी कति हो भनेर सोध्ने हो भने सामान्य नेपालका अलि राम्रो उच्च ओहदाका सरकारी कर्मचारीहरूको बराबर जस्तै त्यो हुने गर्छ।
हो, हाम्रो सन्दर्भमा नि त्यही नै हो। नेपालको एज अ कर्मचारीको रूपमा मात्रै सेवा सुविधा हुन्छ र हामीले रिटायरमेन्ट फन्ड अलिकति उपलब्ध गराउने भन्ने एउटा कमिटमेन्ट छ। It's not sure होइन, त्यो चाहिँ अलग कुरा भयो, त्योभन्दा बाहेक केही हुन सक्दैन। हाम्रो यो कार्यक्रमसँग जोडिँदै गर्दा मुख्यतः सामाजिक रूपले ह्याप्पी हुन सक्नु नै सबैभन्दा यही हो हाम्रो इन्कम भन्ने लाग्छ मलाई है। अब इन्कमसँग जोडिने कुरा त्योभन्दा अरू एक्स्ट्रा इन्कमहरू हुन सक्दैन।
तर लाइफस्टाइल केही परिवर्तित पाउँछौँ नि। सामान्य हिसाबले त्यही बराबर कमाउने अर्को कुनै एउटा व्यक्ति र एनजिओमा काम गर्ने या सरकारी कार्यालयमा काम गर्ने व्यक्तित्वहरूको लाइफस्टाइल त्यो परिवर्तन चाहिँ किन पाउँछ, के हुन्छ त्यहाँभित्र?
अब हाम्रो कन्टेक्स्टमा त्यस्तो छैन होइन, इन जनरलै अरू सामान्य सब साधारण जस्तै नै छ। अरू साथीहरू जुन टिचरको रूपमा काम गर्नुहुन्छ साथीहरू, हामी त्योभन्दा हामी अहिले यद्यपि हामीसँग एउटा अहिले गाडी पनि छैन अहिले होइन, अहिले हामी हायरमा प्रयोग गर्ने गर्छौँ गाडी, कहिलेकाहीँ हामी आवश्यकता अनुसार प्रयोग गर्थ्यौँ र हामीले त्यो एउटा गाडी अफिसको गाडी पनि व्यवस्थापन गरिरहेका छैनौँ, किनभने त्यो कस्ट बढी हुन्छ भनेर गाडी व्यवस्थापन गर्नु कुरा, नियमित गाडीको व्यवस्थापन गर्ने कुरा नै चाहिँ बढियो भन्ने।
भन्नु खोजेको जुन किसिमको भाष्य छ नेपाली समाजमा, एउटा भाष्य एनजिओ आइएनजिओमा काम गर्नेहरूले अलिक बढी कमाउन पाउँछ, अरू बाटाहरू पनि हुन्छन् भन्ने भाष्य, यो चाहिँ नि गलत हो। मैले त्यो भाष्यलाई चिर्ने मात्र प्रयास गरिरहेको छु।
त्यो हाम्रो कन्टेक्स्टमा, अरूको कन्टेक्स्टमा त भन्न नसकिएला, सम्भवतः त्यस्तो हुँदैन, किनभने अहिले हरेक यो कम्प्लाइन्सहरू टु मच एनएफआई छन्, कम्प्लाइन्सहरू पुरा गर्नुपर्छ। बिना ट्याक्स इभन हामीले प्रत्येक वर्ष हाम्रो स्यालेरीमा ट्याक्स बुझाउने गर्छौँ। अहिले ब्याङ्कहरूको मोनिटरिङ छ, not possible, त्यो एउटा त्यस्तो सम्भावना हुन्न होला। त्यो चाहिँ फरक खालको अथवा अरू हिडन टाइपबाट पैसा कलेक्ट गर्न सक्ने अथवा प्रोजेक्ट कस्ट भनेर छुट्टै पैसा लिन सक्ने त्यस्तो सम्भावना हुँदैन हाम्रो कन्टेक्स्टमा चाहिँ, त्यस्तो त्यो देखिँदैन। र हामीले त्यो अरूको कन्टेक्स्टमा, अरू कन्टेक्स्टमा नि त्यस्तो अब केही साथीहरूसँग हाम्रो आइएनजिओ सेक्टरमा काम गर्ने साथीहरूसँग हामीले छलफल त हुन्छ, तर उहाँहरूको पनि त्यसो देखिन्न, किनभने सबै विधि र प्रक्रियामै छ।
अन्यको सबैलाई हुन सक्ने भयो त्यो।
तर भ्रम चाहिँ छ अलिकति, डलरसँग जोडिएको छ, युरोसँग जोडिएको छ भन्ने अलिक भ्रम चाहिँ छ होइन। अलि एसेसिबल, अलि फेसिलिटी, किनभने उहाँहरूको रिटायरमेन्टको कुनै विशेष व्यवस्था हुँदैन। नभएपछि अब केही नेपालको तलब स्केलभन्दा अलिकति बढी खाने लिने कुरा त रह्यो, त्यस्तो कन्टेक्स्टमा भएको छ। त्यसैले उनीहरूको लाइफस्टाइल अलिकति अरूको भन्दा अलिक फरक हो कि भन्ने चाहिँ थोरै देखिने मात्रै हो। तर उहाँहरूको फेरि चाहिँ रिटायरमेन्टको फेसिलिटी त अरू केही हुन्न होला, निस्कँदै गर्दाखेरि केही पैसाहरू दिएला, तर नेपाल सरकारले दिनेको चाहिँ पेन्सन सरहको जस्तो व्यवस्थापन त हुँदैन, पेन्सन दिन सक्दैन। त्यति बेला सपोर्ट लिने कुरा एउटा कुरा हो। र रेगुलर इन्कमको कन्टेक्स्टमा चाहिँ थोरै केही एमाउन्ट चाहिँ उहाँहरूले बढी लिन सक्नुहुन्छ, हामीहरूले बढी लिन सक्छौँ, त्यति मात्रै हो, त्यहाँभन्दा अरू बढी हुन सक्दैन। तर मुख्य हाम्रो कन्टेक्स्टमा, नेपाल हिल्फेवाईलिङ् रिस्कको कन्टेक्स्टमा चाहिँ सामाजिक सेक्टरमा इन्भल्भ हुन पाउनु नै हाम्रो गौरवको विषयवस्तु हो भन्ने लाग्छ। त्यो नै हाम्रो सन्तुष्टिको कुरा हो। र दैनिक जीवन चलाउनका निम्ति हामीलाई निश्चित पारिश्रमिक तोकिएको छ, त्यो पारिश्रमिकको आधारलाई नै टेकेर हामी चाहिँ हाम्रो खर्चहरू म्यानेज गर्छौँ र अगाडि बढ्छौँ।
नवलपुरको हकमा जुन प्रकारले सहयोग गरिरहेको छ यसको लागि हामीले पनि तपाईँहरूलाई एप्रिसिएसन दिनैपर्छ, गर्नैपर्छ, हामीले पनि तपाईँहरूलाई धन्यवाद भन्नैपर्छ। यद्यपि नवलपुर कावासोतीको हकमा मैले पछिल्लो समय के भेटेँ भने केही युवाहरू एनजिओहरू, विभिन्न एनजिओहरू दर्ता गरेर अनि आइएनजिओहरूको मार्फतबाट हामीले त्यताबाट कमाउन सक्छौँ, बरु सेवामा चाहिँ धेरै मेवा मिल्ने बाटाहरू छ भनेर लागिरहेको केही युवाहरूको त्यो जमात मैले पनि भेटेँ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो विशुद्ध यो सामाजिक सेवासँग जोडिएका विषयवस्तुहरू हुन्। यहाँ कतिपय भ्रम छ, एउटा एनजिओ अथवा नन गभर्मेन्ट अर्गनाइजेसन बनाइसकेपछि अर्को कुनै फन्डिङ गर्ने संस्था आउँछ र अगाडि बढ्न सकिन्छ, कार्यक्रमहरू ल्याउन सकिन्छ, कसैले पैसा सैलेरी दिइहाल्छ भन्ने एउटा भ्रम छ। त्यस्तो सम्भावना छैन। कुनै एउटा निश्चित कार्यक्रमहरू जुन निड्डी प्रोजेक्टहरू हुनुपर्छ उहाँहरूको, तब मात्रै त्यो जान सक्छ। फन्डरेज चाहिँ निड्डी प्रोजेक्ट बाहेक अन्त फन्डरेज हुन सक्ने सम्भावना पनि हुँदैन र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले त्यो ढङ्गले फन्डिङ गर्ने सम्भावना पनि हुँदैन। इभन हामी नै नजिकबाट अध्ययन गरौँ न, अब हाम्रो गाउँघरमा खोलिएका क्लबहरू एनजिओ हुन् होइन, एनजिओलाई हामी किन पैसा दिन्छौँ? उनीहरूले निश्चित प्रोजेक्ट बनाएर दिन्छन्। उनीहरूले हामी भलिबल खेल्छौँ, फुटबल खेल्छौँ, यो दिनमा यति दिने कार्यक्रम हुन्छ भनेर भनेपछि मात्रै हामी चाहिँ के दिन्छौँ, बल्ल चाहिँ उनीहरूलाई 1000 दिने हो कि 2000 दिने हो कि 3000 दिने हो भने उनीहरूको सर्टेन प्रोजेक्ट प्लान अनुसार नै हामीले सहयोग गरेका हुन्छ इन्डिभिजुअल। अहिले हाम्रै कन्टेक्स्टमा पनि ठिक विदेशी जात्री संस्थाहरूले पनि त्यो प्रोजेक्टसँग जोडिँदै गर्दा चाहिँ त्यसबाट हुने आउटकम आउटपुट सबैको प्रोजेक्ट प्लान हेरेर मात्रै फन्ड दिने चलन हुन्छ र त्यसरी मात्रै आउन सक्छ, न कि एनजिओ इस्टाब्लिस गर्दैमा पैसा आइहाल्ने, कुनै संस्थाले पत्याइहाल्ने त्यस्तो हुन सक्दैन। म हुँदै गर्दा
अब नवलपुरको तराई भेग भन्नु पर्यो, हाम्रो यो कावासोती यो एरियालाई तराई भेग भन्नु पर्यो। अलिकति पहाडी इलाकामा झनै बढी समस्याग्रस्त विद्यालयहरू, शैक्षिक अवस्था, स्वास्थ्य अवस्था झनै दूरदराजमा रहेकाहरूले झनै दुःख पाइरहेको त्यो छ। अनि त्यतातर्फ चाहिँ नि संस्थाले किन नसोचिरहेको हो अथवा नगरिरहेको हो?
होइन, हामी यो माथि डेढगाउँ लगायतको क्षेत्रबाट पनि केही अनुरोध पत्रहरू आइरहेका छन्। अहिले हाम्रो प्रारम्भिक हाम्रो फोकस चाहिँ मध्यबिन्दु जिल्ला अस्पतालको प्रोजेक्ट हामी सक्दैछौँ। त्यसपछि चाहिँ पहाडी क्षेत्रमा सपोर्ट गर्ने हाम्रो योजना रहेको छ। अहिलेसम्म हामीले रिडका केही अनुरोध पत्रहरू विद्यालयको सन्दर्भमा, अब त्यहाँ एउटा रेड क्रसले एम्बुलेन्सको सपोर्टको निम्ति अनुरोध आइरहेको छ। अब हामी त्यतातिर पनि थोरै चाहिँ प्रयास गर्न खोजिरहेछौँ, प्रयास गर्दै पनि छौँ र केही विद्यालयहरूको अनुरोधलाई पनि हामीले नजिकबाट लिइरहेका छौँ र डकुमेन्टेसनहरू त्यसलाई कलेक्ट गरेर राखेका छौँ।
वार्षिक रूपमा जुन किसिमको बजेट आउने गरेको छ संस्थामा, विशेष गरी नेपालको लागि भनेर, त्यसलाई बढाउन सक्ने आधारहरू केही छन् कि छैनन्, या यसैमा नै हामीले कार्यक्रमहरू गरिराख्नु पर्ने हो के हो?
हामी अब केही हाम्रो दाता अथवा डोनर साथीहरूको ऊ अनुसार विगत समयभन्दा हाम्रो फन्डरेजिङ रूप चाहिँ केही बढेको देखिन्छ। तसर्थ हामीले प्रोग्रामको इफेक्टिभनेस कस्तो रहन्छ, प्रभावकारिताको आधारमा, प्रोग्रामको निड बेसका आधारमा उहाँहरूले पनि त्यही आधारमा फन्ड रेज गर्नुहुन्छ र प्रोग्रामहरू अगाडि बढाउन सकिन्छ भन्ने विश्वास लिएको छ। पक्कै पनि आगामी दिनमा फन्ड रेजको हिसाबले हाम्रो केही बढ्नेछ भन्ने देखिन्छ। यही कुरा चाहिँ हामीलाई भूकम्प अगाडि हुने फन्ड रेज र भूकम्प पछाडि भएको फन्ड रेजले चाहिँ यसले पुष्टि गर्दछ।
अब तपाईँहरूले गर्ने कार्यक्रममा नेपाल सरकारसँग ठ्याक्कै सम्बन्ध रहेर अथवा नेपाल सरकार र तपाईँहरू दुवै मिलेर कार्यक्रम गरेको अथवा गर्न मिल्ने आधारहरू केही छैन कि छैनन्?
2000
तपाईँहरूले छुट्टै, नेपाल सरकारले छुट्टै गर्ने हो, के हो विषयवस्तु चाहिँ?
हामी म्याचिङ फन्डमा त जाँदैनौँ, तर कन्ट्रिब्युसनमा चाहिँ जान्छौँ। स्थानीय सरकारसँगको कन्ट्रिब्युसन लागतको आधारमा चाहिँ हामी जान्छौँ, किनभने स्थानीय सरकारले के गर्ने, हामीले के गर्ने। तर म्याचिङ फन्ड भनेर एकैचोटि सँगै एउटै प्रोजेक्ट बनाएर चाहिँ हामी जाँदैनौँ। तर त्यो प्र्याक्टिस छैन र गैर सरकार, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले त्यसको प्र्याक्टिसमा काम गर्दैन।
भनेको अहिलेसम्म त्यो प्र्याक्टिस गरिएको छैन।
तर युएनडिपी राज्यद्वारा सञ्चालित भएको अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले चाहिँ त्यसरी गर्छन् जोइन्टली, र हामी इन्डिपेन्डेन्ट अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले चाहिँ त्यो म्याचिङ फन्ड भन्ने हुँदैन, तर ओन्ली चाहिँ के हुन्छ, कन्ट्रिब्युसन चाहिँ हुन्छ। जस्तो 10% चाहिँ विद्यालयले व्यवस्थापन गर्ने, त्यो स्थानीय सरकारले व्यवस्थापन गरिदिने, 90% काम चाहिँ हामी गर्ने, त्यस्तोसम्म हुन सक्ने भयो। हस्पिटलको केसमा नि अहिले पनि त्यही हो। हामीले पहिलो र दोस्रो तला हामी गर्ने, बाँकी काम उहाँहरूले गर्ने। हिजोको इन्फ्रास्ट्रक्चरमा नि करिब हाम्रो 3 करोड वरपर खर्च रह्यो, अरू बाँकी राज्यले इन्फ्रास्ट्रक्चरमा स्केलेटनमा खर्च गर्यो अनि बाँकी हामीले गऱ्यौँ। अब अरू बाँकी राज्यले गर्छ, त्यसरी छुट्टिन्छ।
अब यो मेरो मात्र नभएर हाम्रा दर्शक श्रोताहरूको पनि जिज्ञासा हुनसक्छ, विशेष गरी आइएनजिओहरूलाई नियमन अनुगमन कसले गर्छ?
यसलाई मुख्यतः नियमन गर्ने समाज कल्याण परिषद हो र यो चाहिँ महिला तथा बालबालिका विकास मन्त्रालय अन्तर्गत रहन्छ। यो महिला तथा बालबालिका विकास, महिला तथा बालबालिका मन्त्रालय मन्त्री नै यसको अध्यक्ष हुनुहुन्छ। यो कार्यक्रमहरूलाई मोनिटरिङ गर्नका निम्ति हाम्रो टोटल कार्यक्रमहरू नेपाल सरकारको बजेटमा उल्लेख भएको हुन्छ, हामी त्यसमा इन्डिकेट गरेका हुन्छौँ। यो नेपाल सरकारको प्रत्येक आर्थिक वर्षमा असार मसान्तमा ब्रोडकास्ट गर्ने जुन बजेट हुन्छ, अहिले जेठमा हुन्छ त्यो चाहिँ होइन, अगाडि चाहिँ असार मसान्तभित्र गर्ने थियो, त्यो बजेटमा हाम्रा प्रोग्रामहरू इन्डिकेट भएका हुन्छन्। टोटल राज्यमा कति बराबरको फन्ड चाहिँ आउँदैछ, त्यो आइएनजिओहरूले गर्ने फन्डहरू पनि त्यो भित्र परेका हुन्छन्। वैदेशिक सहायता तथा अनुदान अन्तर्गत हाम्रो यी कार्यक्रम। त्यस हुनाले त्यसको मोनिटरिङ अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग अनि सम्बन्धित जस्तै स्वास्थ्यको केसमा स्वास्थ्य मन्त्रालय, शिक्षाको केसमा स्वास्थ्य मन्त्रालय, यी सबैले मोनिटरिङ गरिरहेको हुन्छ। र हाम्रो मोनिटरिङ टिम नै हुन्छ। प्रोजेक्ट हामी लन्च गरिरहँदाखेरि चाहिँ हाम्रो जस्ट भर्खरै पनि मिड टर्म इभ्यालुएसन भन्ने भएको थियो। हाम्रो 4-5 जनाको एक्सपर्ट टिम आएर, राज्यले तोकेका एक्सपर्ट टिमहरू आएर त्यो ठिक ठाउँमा सदुपयोग भएको छ कि छैन, कति निधि प्रोजेक्ट थियो भन्ने अध्ययन अनि त्यसको मूल्याङ्कन प्रतिवेदनै उहाँहरूले दिनुपर्छ। इभ्यालुएसन रिपोर्टै दिन्छ राज्यलाई र त्यो यसरी इभ्यालुएसन गर्ने ट्रेन प्र्याक्टिस छ।
भनेको कार्यहरू गर्दै गर्दै आइएनजिओको सम्पूर्ण निर्णय चाहिँ नि
मोनिटरिङ हो, एसडब्ल्युसीसँग हामी उत्तरदायी हुन्छौँ, सम्बन्धित समाज कल्याण परिषदसँग।
हुन्छ। हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। अन्तिममा हाम्रा श्रोता एवं दर्शकहरू हुनुहुन्छ, लाखौँ संसारभरबाट हामीलाई सुन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? तपाईँलाई मनमा लागेको यो कुरा यसले कोट्याइदिए हुन्थ्यो भन्ने लागेको, जुन मैले प्रसङ्गवश कोट्याउन नभ्याएको अथवा नसकेको कुरा केही छ, के भन्न चाहनुहुन्छ?
धन्यवाद दिपेनजी। अब रेडियो कवासुतीले यो अवसर जुटाउनु भयो यो छलफल गर्ने, यसमा सहभागी हुने अवसर जुटाउनु भएकोमा धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। नवलपुर जिल्लामा यो नेपाल हिल्फेवाईलिङ् संस्थाको तर्फबाट यहाँ विभिन्न सोसियल एक्टिभिटी गर्न पाउँदा नेपाल हिल्फेवाईलिङ् धेरै खुसी व्यक्त गर्दछ अनि नवलपुरवासीहरूको निम्ति हार्दिक आभार कृतज्ञता पनि व्यक्त गर्दछ। र यहाँका स्थानीय पार्टी, स्थानीय सरकार, मुख्यतः प्रादेशिक जनप्रतिनिधिहरू, माननीयहरू, मन्त्रीज्यूहरू जुन भइरहनु उहाँहरूले देखाउनु भएको नेपालीहरूप्रतिको सद्भाव, माया त्यो हाम्रा निम्ति चाहिँ सधैँ स्मरणीय पनि रहनेछ र निरन्तर कोअर्डिनेसनमा हामी चाहिँ रहन पाउने अवसर जुन बनाएको छ, त्यो हाम्रो रिकग्निसन लिने अवसर जुन जुट्या छ, त्यसका निम्ति पनि सबै नवलपुरवासीलाई पनि म धन्यवाद दिन चाहन्छु र यो अवसर जुटाउनु भएकोमा रेडियो कवासुतीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ, यो समय र यो समाजको लागि यहाँलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद।
रेडियो कावासोती 102.6 मेगाहर्ज सँगसँगै अनलाइनका विभिन्न माध्यमहरू मार्फत तपाईँ हामीलाई हेर्दै र सुन्दै हुनुहुन्थ्यो। कार्यक्रम यो विशेष संवादमा हामी जुटेका थियौँ। विशेष संवादमा आज हामीसँग हुनुहुन्थ्यो श्याम पण्डित, नेपाल हिल्फेवाईलिङ् ब्रिस जर्मनीका प्रोग्राम कोअडिनेटर, नेपालका प्रोग्राम कोअडिनेटर श्याम पण्डित। उहाँलाई पुनः विशेष आभार प्रकट गर्न चाहन्छु। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। प्रतिक्रिया दिन नभुल्नुहोला, कस्तो लागिरहेको छ, केही विषयहरू छुटेका छन् भने हामी फेरि सरलाई त्यो कन्ट्याक्ट गर्ने कोसिस गर्छौँ। तपाईँको कुनै जिज्ञासा छ भने त्यो जिज्ञासालाई मेटाउने प्रयास गर्नेछौँ। यतिन्जेल प्रविधिमा रहेर साथ दिने दिनेशलाई विशेष आभार र त्यस्तै गरी क्यामेरामा साथ दिने तुलसी खनालप्रति आभार प्रकट गर्दै कार्यक्रम सुन्ने तपाईँलाई पुनः धन्यवाद भन्दै म दिपेन्द्र रेग्मी पनि बिदा भएँ। रेडियो कावासोती 102.6 मेगाहर्ज सँगै रहनुहोला।